नमस्ते अनि हार्दिक स्वागत छ यहाँहरूलाई पाण्डे लर्निङ युट्युब च्यानलमा। म तपाईहरूकै साथी खुमराज पाण्डे आज पनि नयाँ सेट लिएर तपाईहरूमा आज उपस्थित भएको छु। विभिन्न प्रतिस्पर्धात्मक प्रतियोगितात्मक परीक्षाहरूमा सोधिने इङ्ग्लिस विषयसँग सम्बन्धित मल्टिपल चोइस क्वेसन एमसिक्यू ल्याएर आज पनि तपाईहरूमा आज म आइसकेको छु। अब कति पनि ढिला नगरी हामी क्वेसनतर्फ जाँदैछौँ र तपाईहरूमा आज म प्रत्येक पटक 20-20वटा क्वेसनहरूको एक सेट लिएर आउने गर्दछु। त्यो मध्येको आज पनि मैले त्यही सेट लिएर आएको छु र अब हामी क्वेसनतर्फ जाँदैछौँ। अब यसमा पहिलो क्वेसन के छ त भन्दाखेरि they never at public place, they never at public place. हेर्नुहोस् त, अब यहाँ smoke, smokes, is smoking, have smoke छ। हेर्नुहोस् त, अब यहाँ यो भर्बसँग सम्बन्धित क्वेसन दिएको छ, टेन्ससँग सम्बन्धित। अब they never, यहाँ तपाईँहरूले नेभर देख्नुभएको छ, that never is specially use with simple present tense. त केसँग सोधिन्छ त अथवा केसँग प्रयोग हुन्छ? सिम्पल प्रेजेन्ट टेन्ससँग प्रयोग गरिन्छ never. So here with they, they is plural subject and the verb use base form present simple for habits or general truth. यसमा त हामीले जनरल ट्रुथ र ह्याबिटको रूपमा पनि हामीले देखाउन सक्छौँ। त्यसकारण चाहिँ यसमा के को प्रयोग हुन्छ त? They is plural subject, that means plural सब्जेक्टले के लिन्छ त? सधैँ प्लुरल भर्ब लिन्छ। भनेपछि यहाँ प्लुरल भर्ब के हो त? भर्ब वान हो, हेर्नु स्मोक। ओके, त्यसै गरी हामी क्वेसन नम्बर टूमा जाँदैछौँ साथीहरू। Sonu been sick since Monday. अप्सनमा ह्याज छ, have, had र इज दिएको छ। अब यसो तपाईँहरूले के हुन्छ त भन्दा यहाँ हेर्नुहोस् त, यहाँ सिन्स मन्डे छ। लुक here, since Monday, हेर्नुहोस् त, सिन्स मन्डे दिएको छ। त्यसकारण since or for is specially use with present perfect tense or present perfect continuous tense हो। त्यसकारण यसमा चाहिँ के भयो त? सोनुसँग हाम्रो ह्याजको प्रयोग भयो। हेर्नुहोस् त, प्रेजेन्ट पर्फेक्ट सूत्र तपाईँलाई पक्कै पनि थाहा छ, सब्जेक्ट प्लस ह्याज र ह्याभ हुन्छ होइन, has or have plus verb three हुन्छ प्लस अब्जेक्ट। हेर्नुहोस्, योसँग सम्बन्धित यस्ता क्वेसनहरू आयो भने, हाम्रो सिन्स र फर आयो भने हामीले के गराउँछौँ त? It is almost related to present perfect tense. So Sonu is singular subject here. With the singular subject we use singular verb. अब यसमा ह्याज चाहिँ के हो त? सिङ्गुलर भर्ब हो। यसमा ह्याभ चाहिँ के हो? प्लुरल भर्ब हो। त्यस कारण यो चाहिँ के हुन्छ? हुँदैन यहाँ। फेरि अब हामी क्वेसन नम्बर थ्रीमा गएका छौँ। क्वेसन नम्बर थ्रीमा either they or play the guitar. हेर्नुहोस् त, यो आइदर र अरले यहाँ सब्जेक्ट खोजेको छ। हेर्नुहोस् त, अब यो आइदर र अरले एउटा कुरा के ध्यान दिनुहोस् भन्दाखेरि आइदर अर अथवा नेदर नर, हेर्नुहोस् त, यिनी यस्ता फ्रेजेसहरूले, यस्ता शब्दहरूले दुईवटा सब्जेक्टलाई जोड्यो भने हामीले के गर्नुपर्छ? रुल अफ प्रोक्जिमिटी अथवा निकटताको नियम प्रयोग गर्नुपर्छ। मतलब पछिल्लो सब्जेक्ट अनुसार हामीले के राख्नुपर्छ त? भर्ब राख्नुपर्छ साथीहरू। त्यसकारण अब यहाँ प्ले is plural verb, यहाँ के छ? प्ले भनेको पहिले आएको छ, प्लुरल भर्ब छ। हामीले यहाँ प्लुरल भर्ब के अरे प्लुरल भर्ब छ भने हामीले के गर्नुपर्छ? अब प्लुरल सब्जेक्टको प्रयोग गर्नुपर्छ। यहाँ there friend भनेको सिङ्गुलर सब्जेक्ट भयो, there friends plural भयो, his friend singular भयो, ही पनि सिङ्गुलर भयो। त्यस कारण के भन्नुभयो त? बी नम्बरको there friends. त्यसो भयो भने के हुन्छ त? Either they or their friends play the guitar. Okay साथीहरू, क्वेसन नम्बर फोरमा गएका छौँ हामी। The government the port by next year. हेर्नुहोस् त, the government the port by next year. अब यहाँ पनि यो टेन्ससँग सम्बन्धित क्वेसन छ। हेर्नुहोस् त, यहाँ बाई आएको छ, बाई नेक्स्ट इयर। यहाँ हेर्नुहोस् त, बाई आएको छ। यो बाई पछाडि फ्युचर टाइम वर्ड आयो भने, यो बाई पछाडि फ्युचर टाइम वर्ड आयो भने, फ्युचर टाइम वर्ड आयो भने this sentence is related to future perfect tense. यो सेन्टेन्स केसँग सम्बन्धित छ त? फ्युचर पर्फेक्ट टेन्ससँग सम्बन्धित छ। What is the structure of future perfect tense? Will, shall, have plus verb three. अन्त will or shall have plus verb three भनेपछि के हुने भयो त? Will have built. A be नम्बरको के हुने भयो त? बेस्ट एन्सर हुने भयो। त्यसै गरी अब हामी क्वेसन नम्बर फाइभमा गएका छौँ। He had better visit doctor. यसमा चाहिँ अपोस्ट्रोफी डी पछाडि बेटर दिएको छ। हेर्नुहोस् त, अपोस्ट्रोफी डी पछाडि बेटर दिएको, यो अपोस्ट्रोफी डी पछाडि बेटर आएको छ कि, यसलाई ध्यान दिनु होला, बेटर नै आउन सक्छ, अपोस्ट्रोफी डी पछाडि र्यादर पनि आउन सक्छ है। यो अपोस्ट्रोफी डी पछाडि बेटर आयो भने ह्याडन्टको प्रयोग हुन्छ, अपोस्ट्रोफी डी पछाडि र्यादर आयो भने फेरि के को प्रयोग हुन्छ? वुडन्टको प्रयोग हुन्छ। त्यस कारण यहाँ के आएको छ? बेटर आएको छ। So the best option here is hadn't he. हेर्नुहोस्, 6 नम्बरमा पुगेका छौँ हामी। Today Ram is a cheerful mood. Ram is a cheerful mood. यहाँ प्रिपोजिसनसँग सम्बन्धित क्वेसन दिएको छ। यसमा यहाँ अन दिएको छ, इन दिएको छ, एट दिएको छ, विथ दिएको छ। What the best answer here? Certainly you have known that with the condition. हेर्नुहोस् त, कन्डिसन देखाउनको लागि हामीले के को प्रयोग गर्छौँ? इनको प्रयोग गर्छौँ। हेर्नु त, in cheerful mood, in danger, in doubt, in problem, यस्ता शब्दहरू आयो भने हामीले के प्रयोग गर्छौँ त? इनको प्रयोग गर्छौँ। बी नम्बर। हामी क्वेसन नम्बर 7मा छौँ। क्वेसन नम्बर 7मा के छ त भन्दाखेरि the dancer and singer of the song present today. हेर्नुहोस् त, the dancer and singer of the song. अब यहाँ पोस्ट हेर्नुहोस् त, पोस्ट पनि भन्न सक्छौँ हामीले, अथवा पोजिसन पनि भन्न सक्छौँ, ऱ्याङ्क पनि भन्न सक्छौँ, डिजाइनेसन पनि भन्न सक्छौँ। त्यस्तो आयो भने दुइटै हेर्नुहोस् त, द आएर अनि एउटा पोस्ट आएको छ, फेरि एनले जोडेर फेरि द आएर अर्को पोस्ट आएको छ भने यो दुईवटा व्यक्ति हुन्छन्। हेर्नुहोस्, यो दुईवटा व्यक्ति हुन्छन्, योसँग त हामीले प्लुरल भर्बको प्रयोग गर्छौँ। तर एउटा द आएको छ पहिलो पोस्टमा, हेर्नुहोस् है, पहिलो पोस्टमा द आएको छ, अर्को पोस्टमा पोस्ट मात्रै आएको छ, द आएको छैन भने यो दुईटै व्यक्ति के हुन्छ त? एउटै हुन्छ। त्यसकारण हामीले यसमा के प्रयोग गर्छौँ त? सिङ्गुलर भर्बको प्रयोग गर्छौँ। The dancer and singer, यो डान्सर पनि र सिङ्गर पनि एउटै व्यक्ति भएको कारणले it is taken as the singular subject. So singular subject always takes singular verb, यो त हामीलाई थाहा छ। अब यसमा सिङ्गुलर भर्ब भन्ने बित्तिकै के भयो त? प्रेजेन्ट छ यहाँ, प्रेजेन्ट टुडे भन्ने बित्तिकै आजको भनेपछि is not हुने भयो। हेर्नुहोस् त, डी नम्बर। त्यसै गरी अब हामी क्वेसन नम्बर 8मा गएका छौँ साथीहरू। क्वेसन नम्बर 8मा के छ त भन्दाखेरि let me help. अब let me help यो इम्पेरेटिभ सेन्टेन्ससँग सम्बन्धित छ। हेर्नुहोस् त, केसँग सम्बन्धित छ? इम्पेरेटिभ सेन्टेन्ससँग सम्बन्धित छ। अब हामीले जस्तो भवनबाट पनि सुरु हुनसक्छ, भवनबाट सुरु भयो भने यसलाई हामीले will you प्रयोग गर्छौँ। ध्यान दिनुहोस् है, सबै एकचोटि जान्नुपर्छ तपाईँहरूले। अनि त्यसपछि लेट्सबाट सुरु भयो भने के को प्रयोग गर्छौँ? सल वीको प्रयोग गर्छौँ। फेरि लेटबाट सुरु भएको छ भने will युको प्रयोग गर्छौँ। हेर्नुहोस् त, यो यिनी रुलहरू थाहा पाउनु होला। अब यहाँ केबाट सुरु भएको छ त? लेट पछाडि एजेन्ट आएको छ। लेट आउने बित्तिकै हामीले के को प्रयोग गर्छौँ? Will युको प्रयोग गर्छौँ। क्वेसन नम्बर सरी एन्सर डीको एन्सर चाहिँ यसमा के हुन्छ त? ठिक हुन्छ। त्यसरी क्वेसन नम्बर 9मा रहेको छ, I sang a song beautifully. The underline word is, underline भनेको ब्युटिफुललाई अन्डरलाइन गर्न खोजेँ, यहाँ गएर हुन्छ हेर्नु यो अन्डरलाइन वर्ड is, यो अन्डरलाइन गरिएको वर्ड चाहिँ के हो भनेर सोधेको छ। हेर्नुहोस् त, अन्डरलाइन गरिएको वर्ड के होला त भन्दाखेरि the underline word is adverb here. हेर्नुहोस् त, यो के हो त? एडभर्ब। जस्तो ब्युटिफुल आएको भए हेर्नुहोस् है, ब्युटिफुल आएको भए के हुन्थ्यो? एडजेक्टिभ हुन्थ्यो। जस्तै हेर्नुहोस्, ब्युटिफाई आएको भए के हुन्थ्यो? यो चाहिँ भर्ब हुन्थ्यो। यहाँ ब्युटिफुल्ली आएको छ। ब्युटिफुल्ली भनेपछि describes how the action was done, that means it describes the verb. So the word that describes the verb is said adverb. यहाँलाई के भनिन्छ त? एडभर्बको प्रयोग हुन्छ यसमा। त्यसकारण के छ त? एडभर्ब। अब हाम्रो नाउन भनेको त के त? Name of the things and person हो। एडजेक्टिभ भनेको के हो? डिस्क्राइब अ नाउन हो। भर्ब भनेको के हो त? एक्सन वर्ड हो। हेर्नुहोस्, अब अ पर्सन यहाँ भोकाबुलरीबाट दिएको छ भने त a person who specialize in children's disease, pathologist, podiatrist, pediatrician, psychiatrist. हेर्नुहोस् त, यो प्याथोलोजिस्ट भनेको के हो त भन्दाखेरि यो प्याथोलोजिस्ट भनेको डिजिजको, हेर्नुहोस् त, स्टडी डिजिज, यो रोगसँग सम्बन्धित अध्ययन गर्ने, स्टडी डिजिज, त्यसलाई हामीले प्याथोलोजिस्ट भन्छौँ। पोडियाट्रिस्ट भनेको के हो त भन्दाखेरि यसलाई चाहिँ फुट डक्टरलाई भन्दो रहेछौँ हामीले। यसलाई के भन्छौँ? फुट डक्टरलाई हामीले के भन्छौँ? पोडियाट्रिस्ट भन्दो रहेछौँ। अनि पेडियाट्रिसियन भनेको के रहेछ त भन्दाखेरि यो पेडियाट्रिसियन भनेको चाइल्ड स्पेसलिस्ट डक्टर रहेछ। हेर्नुहोस् त, चाइल्ड स्पेसलिस्ट यहाँ ठ्याक्कै आयो। चिल्ड्रेन डिजिजको अध्ययन गर्ने डक्टरलाई हामीले के भन्दा रहेछौँ? पेडियाट्रिसियन भन्दा रहेछौँ। हेर्नुहोस् त, पेडियाट्रिसियन भन्दा रहेछौँ। त्यस कारण यो अप्सन। अहिलेको यो साइकेट्रिस्ट भनेको फेरि के रहेछ त भन्दाखेरि यो मेन्टल हेल्थ स्पेसलिस्ट रहेछ। हेर्नुहोस्, मेन्टल हेल्थसँग सम्बन्धित मेन्टल हेल्थ स्पेसलिस्टलाई हामीले के भन्दा रहेछौँ? साइकेट्रिस्ट भन्दा रहेछौँ। त्यसो क्वेसन नम्बर 11मा गएका छौँ हामी। क्वेसन नम्बर 11मा the passive of I want to read this book, I want to read this book. अब यस्तो स्ट्रक्चर आयो भने हेर्नुहोस् है, I want पछाडि टु आएर भवान आयो भने हामीले के गराउनुपर्छ त भन्दाखेरि अब यो वान्ट पछाडि नै के गराउनुपर्छ भन्दाखेरि अब्जेक्टलाई अगाडि ल्याएर अनि त्यसपछि के गराउनु पऱ्यो? टु बी बनाएर के गराउनु पऱ्यो? भर्ब थ्री गराउनु पर्छ है साथीहरू। यसको छुट्टै स्ट्रक्चर हुन्छ, ध्यान दिनु होला। यो वान्टको चाहिँ I वान्टको I want नै लेख्ने अथवा he wants अथवा सी वान्ट्स कुनै पनि दिन सक्छ। त्यस्तो अवस्थामा हामीले पछाडिको अब्जेक्ट चाहिँ अगाडि लिएर त्यसपछि के गर्ने त? टु बी बनाएर भर्ब थ्री बनाउने। यसमा बेस्ट एन्सर के भयो त? I want this book to be read. Okay, A नम्बरको भयो यसमा है। अब हेर्नुहोस् त, time is precious, time is precious, don't it. समय मूल्यवान छ, त्यसलाई के गर्नु हुँदैन? वेस्ट भनेको त के भयो त? वेस्ट भनेको पार्ट अफ बडी भयो। हेर्नुहोस्, वेस्ट भनेको पार्ट अफ बडी, एउटा शरीरको के हो? एउटा भाग हो। वेस्ट भनेको फेरि के भयो त? वेस्ट भनेको टु युज केयरलेसली। हेर्नुहोस् त, टु युज केयरलेसली, जथाभावी प्रयोग गर्ने। वेस्ट भनेको के भयो? डाइरेक्सन भयो। फेरि हेर्नुहोस्, यो के हो? डाइरेक्सन हो। यो हो त, यो त वर्ड नै भएन, not word. यो वेस्ट भनेको वर्ड नै हुँदैन। त्यसमा हामीलाई के चाहिएको छ भन्दाखेरि time is precious, don't waste it. Waste भनेको अब यो चाहिँ के हुने? जथाभावी प्रयोग गर्न भएन भनेको WST। Okay, हामी 13 नम्बरमा पुगेका छौँ साथीहरू, 13 नम्बर। अब यहाँ a place where dead bodies are buried. अब यो सेमेट्री भनेको के हो त भन्दाखेरि अब यो ठ्याक्कै burial place for the dead. हेर्नुहोस् त, burial place for the dead, मरेका मान्छेलाई गाड्ने ठाउँ। ल्याबोरेटरी भनेको के रहेछ त भन्दाखेरि यसलाई हामीले टोइलेट भन्छ, टोइलेटलाई ल्याबोरेटरी भन्दो रहेछ। हेर्नुहोस्, ल्याबोरेटरी। लन्ड्री भनेको washing place, washing place for clothes. हेर्नुहोस् त, फर क्लथ्स। इरेपरेबल भनेको के रहेछ त भन्दाखेरि एडजेक्टिभ मिनिङ रहेछ, something can not be fixed. हेर्नुहोस् त, something can not be fixed, यसलाई चाहिँ हामीले के भन्दो रहेछौँ? इरेपरेबल भन्दा रहेछौँ। यसमा चाहिँ a place where dead bodies are buriedको के हुने भयो त? सेमेट्री हुने भयो। हेर्नुहोस्, अब सी is doing by, अब रिफ्लेक्सिभ प्रोनाउनबाट दिएको छ। हेर्नुहोस् त, रिफ्लेक्सिभ प्रोनाउनबाट दिएको छ। यसमा रिफ्लेक्सिभ प्रोनाउनमा सी आएको छ भने त्यसको के हुने भयो त? यसमा त स्योर हर सेल्फ नै हुने भयो। हेर्नुहोस् त, herself, she is doing by herself. अब हामी 15 नम्बरमा गएका छौँ साथी। If she has written the letter, I it. यतापट्टि यहाँ यो कन्डिसनल सेन्टेन्स हो नि त, यो कन्डिसनल सेन्टेन्ससँग सम्बन्धित क्वेसन हो। कन्डिसनल सेन्टेन्स है, यो के होसँग सम्बन्धित हो? कन्डिसनल सेन्टेन्समा if क्लजमा सिम्पल प्रेजेन्ट आएको छ अथवा प्रेजेन्ट फर्म आएको छ, सिम्पल प्रेजेन्ट पनि आउन सक्छ यसमा अथवा प्रेजेन्ट फर्म पनि आउन सक्छ। यसमा आएको छ नि त, प्रेजेन्ट पर्फेक्ट आएको छ, प्रेजेन्ट फर्म आएको छ भने मेन क्लजमा के हुने भयो त? Will, सल, can, मे आउन सक्छ। हेर्नुहोस् त, will, सल, can, मे आएर प्लस भर्ब वानको प्रयोग गरिन्छ। त्यस कारण यहाँ के हुने भयो त? If she has written a letter, I shall post it. यहाँनिर के त सी नम्बरको एन्सर हुने भयो। त्यसै गरी हामी अब 16 नम्बरमा गएका छौँ साथी, 16 नम्बरमा। अब a number of students the class. हेर्नुहोस् त, a number of students the class आएको छ। अब यो सब्जेक्ट भर्ब एग्रिमेन्टसँग सम्बन्धित क्वेसन छ। केसँग सम्बन्धित क्वेसन छ त? सब्जेक्ट भर्ब एग्रिमेन्टसँग सम्बन्धित क्वेसन छ। यसमा अ नम्बर अफ आएर हेर्नुहोस् है, अ नम्बर अफ आएर प्लुरल सब्जेक्ट आएको छ भने प्लुरल भर्ब नै प्रयोग गर्ने, ध्यान दिनुहोस्। तर यसैमा फेरि the number of आएर हेर्नुहोस् है, के आएर the number of आएर प्लुरल सब्जेक्ट दिएको छ भने फेरि के को प्रयोग हुन्छ? सिङ्गुलर भर्बको प्रयोग हुन्छ। अब यसमा अ नम्बर अफ स्टुडेन्ट्स भनेपछि अ नम्बर अफ आएर प्लुरल सब्जेक्ट आएको छ भने हामीले भर्ब चाहिँ के प्रयोग गर्छौँ? प्लुरल भर्ब नै प्रयोग गर्छौँ। अब have left, यो ह्याज चाहिँ सिङ्गुलर भयो, इज पनि सिङ्गुलर भयो, ह्याभ पछाडि यहाँ भर्ब आएको छ, त्यस कारण बेस्ट चाहिँ के भयो? ह्याभ पछाडि भर्ब थ्री आउँछ। A number is the best answer here. Now we have approach to question number 17. He is my brother in law, they are my, अब हेर्नु त, he is my brother in law भयो, ब्रदर इन ल। अब यो they are my भनेपछि ब्रदर इन ललाई यहाँ कसरी प्लुरल बनाइन्छ भन्न खोजेको यसमा है। ब्रदर इन ललाई कसरी प्लुरल बनाइन्छ त भन्दाखेरि यस्तो यसलाई हामी कम्पाउन्ड नाउन भन्छौँ। हेर्नुहोस् है, यसलाई के भनिन्छ? कम्पाउन्ड नाउन भन्छौँ। यस्तो कम्पाउन्ड नाउनमा जस्तो brother in law, sister in law, mother in law यस्तो आयो भने हामीले अघिल्लै शब्दमा यो ब्रदर्समै, ब्रदरमै हामीले के गराउँछौँ त? एस थपेर प्लुरल बनाउँछौँ। त्यस कारण यहाँ ब्रदर यहाँ थपिएको चाहिँ ब्रदर्स इन ल, पछाडि एस हुन्न फेरि। यहाँ अब डीमा हेर्ने भने यहाँ पनि एस थपेको छ, यता लमा पनि एस थपेको छ, यसरी हुँदैन। त अगाडि चाहिँ थपेपछि पछाडि थप्नु परेन, त्यस कारण brothers in law, B number. Okay, 18 number, how do you go to school, bus or foot? अब यसमा हामीलाई प्रिपोजिसनबाट दिएको छ साथीहरू। अब बसको कुनै साधनद्वारा कहीँ गइन्छ भनेपछि अब त्यस स्ट्यान्डर्ड फ्रेज चाहिँ बाई बस भेहिकलद्वारा हुन्छ, अनि अन फुट वाकिङद्वारा हुन्छ होइन। वा हामीले हिँड्ने भन्ने अर्थमा अन फुटको प्रयोग गर्छौँ, कुनै भेहिकलद्वारा कतै जाने भन्ने अर्थमा बाइकको प्रयोग गर्छौँ। त्यसकै यसमा अघिल्लोमा बाइकको प्रयोग गर्नु पऱ्यो, अर्कोमा के को प्रयोग गर्नु पऱ्यो? अनको प्रयोग गर्नु पऱ्यो। अब यस्तो कहाँ छ त भन्दाखेरि सी नम्बर हेर्नुहोस् त, बाई र on. Now question number 19, I said that I to consult my parents. अब यो रिपोर्ट स्पिचबाट आएको छ, हेर्नुहोस् त, रिपोर्ट स्पिचबाट आएको छ। रिपोर्ट स्पिचबाट तपाईँहरूलाई यो क्वेसन दिएको छ। अब रिपोर्ट स्पिचमा I said that, that भनेपछि यो कनेक्टिभ दिएको छ। कनेक्टिभ भनेपछि यो इन्डाइरेक्ट स्पिच हो। इन्डाइरेक्ट स्पिचमा के हुन्छ त भन्दाखेरि all the present form are change into the past form भन्ने बित्तिकै अब हाम्रो यहाँबाट के हुने भयो त? यो वान्ट प्रेजेन्ट फर्म भयो, वाज वान्टिङ, यो वान्टिङ त्यस्तो कन्टिन्युस फर्म त्यति राम्रो देखिँदैन, वाज वान्टिङ, त्यसको वान्टेड, त्यसको ह्याड पछाडि फेरि के आएको छ? वान्ट मात्रै आएको छ। यसमा वान्टेड भएको भए यो दुईवटामा चाहिँ हुन्थ्यो होइन, त्यस कारण यो मिलेन, त्यस कारण सी नम्बरको the best answer here. यसरी बुझ्नु होला, वाज वान्टिङ चाहिँ हुँदैन है साथीहरू। अब ह्याड वान्ट चाहिँ के भयो त? करेक्ट, ए के अरे इनकरेक्ट टेन्स फर्म भयो, त्यस कारण वान्ट चाहिँ प्रेजेन्ट फर्म प्राय हुँदैन, यतापट्टि सेड that आइसकेको छ, त्यस कारण यसमा बेस्ट एन्सर भनेको के हुन्छ त? वान्टेड नै हुन्छ। अब 20 नम्बरमा the feminine gender of nephew, हेर्नु त, the feminine gender of nephew, nephew भनेको के हो त? यस चाहिँ यसको फेमिनाइन, निफ्यू भनेको अब मेल भयो है, हामीले चाहिँ के गराउनु पर्यो? फेमिनाइन जेन्डर गराउनु पर्यो। अब यो नाइस, अब नाइस आयो भने यो चाहिँ फिमेल भयो, हेर्नुहोस्, भान्जा भान्जी भन्छौँ नि हामीले, त्यो फिमेल भयो। एभेक्सन भनेको त यो भ्यालिड वर्ड नै भएन है। नन भनेको यो चाहिँ फिमेल रिलिजियस पर्सन रहेछ, यो थाहा पाउनु हाल्नु भने फिमेल रिलिजियस पर्सनलाई भन्दो रहेछ है, रिलिजियस पर्सनलाई के भन्दो रहेछ? नन भन्दैछ। अब नाइस भनेको त हामीलाई थाहा छ, यो चाहिँ के भयो? एडजेक्टिभ हो नाइस भनेको, हेर्नुहोस् त हो। यसरी हाम्रो चाहिँ बेस्ट एन्सर के हुने भयो त? यो नम्बर निफ्यूको नाइस। ओके साथीहरू, हामीले 20वटा क्वेसनहरू छलफल गरेका छौँ। पक्कै पनि तपाईँहरूले यसबाट लाभान्वित हुनुभएको छ भन्ने हामीले पूर्ण आशा र विश्वास लिएका छौँ। र यहाँहरूलाई कस्तो लागेको छ, कुनै त्यस्तो नयाँ विषयवस्तुको बारेमा, इङ्ग्लिससँग सम्बन्धित सब्जेक्ट म्याटरको बारेमा तपाईँ जानकारी लिन चाहनुहुन्छ, केही विषयवस्तुको बारेमा सिक्न चाहनुहुन्छ भने कति पनि हिचकिचाहट नगरी हामीलाई कमेन्ट बक्समा कमेन्ट गरिदिनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र केही त्यस्तो प्रतिक्रियाहरू छन्, केही चाहिँ तपाईँहरूले सुधार्नुपर्ने कुराहरू छन् भने कृपया हामीलाई सुझाव सल्लाह दिनुहुनेछ भन्ने आशा विश्वास लिएका छौँ। र आजको यस भिडियोबाट म पनि बिदा हुन अनुमति चाहन्छु। तपाईँका दिनहरू शुभ रहून्। हवस् त, नमस्कार।